यो मेरो गाउँ हो।
वाह,
यहाँका हरेक नागरिकको रक्षा गर्नु मेरो धर्म।
गजब छ। कस्तो फोन लाग्यो यार। अब ट्रेलरमा यस्तो छ यार, फिल्ममा झन् के होला? फिल्म त झन् छोड्नै हुँदैन। ल हे बुढी, गाछी रोपिसकेको छु, कलिलो कलिलो 5 रुपियाँको पात फलिसकेको छ, छिप्पिएर 1000को भएपछि पठाउने। अहिले फोन राख। होइन, उहाँ त एकदम बहुत my dear मान्छे, उहाँको जिउ मात्रै देख्दा चाहिँ डर लाग्दो, विथ भोइस अल्सो। तर उहाँसँग मेरो यो I think तेस्रो जस्तो लाग्छ मलाई। एउटा त फुल मुभी खेलेको थिएँ, उहाँ मेन भिलेन र दुईजना म कर्मा भएको शेरबहादुर, त्यो मेरो फर्स्ट थियो उहाँसँग। जी मालिक, जी मालिक, तपाईँ रावणको अनि कालीको पुजारी, त्यस्तै तपाईँको छोरा तपाईँको पुजारी, यो त यहीँ होइन मालिक, पुरै गाउँमा राज गर्छ मालिक। पूर्णबहादुरको सारङ्गीले छलाङ मारेछ, एक प्रकारको सुनामी नै लागेको छ त्यो। र यो एउटा गुड मेसेज हो कि हाम्रो नेपाली मुभीमा चाहिँ यस्तो हुनु पर्यो, हाम्रो नेपाली दर्शक चाहिँ आउनु पर्यो, जुन राम्रो हिन्दी फिल्मलाई पनि तर्साएर बाहिर राखिएको छ क्युमा। यो मधेसी क्यारेक्टर दियो त्यो त आफ्नो ठाउँमा राइट छ, किनकि मलाई हिमालको क्यारेक्टर दियो भने त हुँदैन, किनकि के हुन्छ हुन्छ कस्तो छ भनेदेखि क्यारेक्टर कुनै फिल्ममा आउँछ भनेदेखि चाहे नाटक होस् या फिल्म होस्, स्क्रिप्टमा पहिला फिल्म गर्नु अगाडि कुनै पनि स्क्रिप्टमा आयो भने सबभन्दा पहिला उद्देश्य हुन्छ, किन आयो त्यो किनको ठाउँ यदि क्लियर छ भने म हिमालमा पनि आफ्नो घर बनाउन सक्छु, दयाजी तराईमा पनि आफ्नो घर बनाउन सक्नुहुन्छ। हामी नेपाल भनेको भन्छ नि सबै जात जाति भएको एउटा फुलबाडी सबै ठाउँमा जान्छ, एक्सेप्ट किन नत्र किन चल्यो जात्रा त, जात्रा किन चल्यो? तराईबाट आएर काठमाडौँमा ल्यायो मुन्नालाई त चल्यो त, एक्सेप्ट गर्यो हाम्रो दर्शकले। मलाई कमेडीमा लेभल नलगाउनुहोस्, म एउटा कलाकार हो, नौ रस कसरी कसलाई भन्छ राम्ररी मलाई थाहा छ, तर त्यो कसरी बाँच्ने कुरो हो जब फिल्ड आउँछ तब। नाटकमा मैले कुनै रस यस्तो छैन जुन गरेको छैन, फिल्ममा अहिलेसम्म धेरै रस बाँकी छ, तर अब कहिले गर्ने, त्यो अब गर्ने मौका दिए पो गर्ने नि, अब त्यो आउँदै गर्छ। तर यस्तो पनि छ कि च्यातेर कन्टेन्टलाई च्यातेर पनि हालेर मिल्दैन। हामीसँग प्रड्युसर छ, तर हामीसँग त्यो पैसा रिटर्निङ देखिरहेको छैन नि, त्यो रिटर्निङ अलि डराउनु छ। अहिले हेर्नु पूर्णबहादुरको सारङ्गी, त्यो त अचानक धेरै मलाई लाग्छ कि धेरै प्रकारले प्रमोसन पनि गरेन, तर दर्शकले आफै हेर्नुहोस् रोज्नुभयो, किनकि त्यहाँ चाहिँ के अरे कलाकारले एकदम जीवन्त काम गरेको छ, कन्टेन्ट राम्रो छ, मनोरञ्जनको साधन धेरै छ एउटा त्यसमा। अर्को चाहिँ के छ भनेदेखि क्वालिटीमा निर्भर पर्छ। अहिले हाम्रो दर्शकहरू विभिन्न क्वालिटीहरू देखिसकेका छ। पहिला त हेर्ने त त्यही मैले भनिहालेँ, हल र स्टेज हुन्थ्यो मनोरञ्जनको। अहिले त धेरै अब दर्शकलाई हामी ढाँटेर गर्नु जे पाए त्यही, उता एसी गाडी लागेको छ, ठ्याक्कै ओर्लिन्थे, हामी सर्ट दिन्थे र कुदेर सिधै एसी गाडीमा जान्थे। त्यस्तो यो चाहिँ नयाँ अनुभव मलाई चाहिँ लाग्यो।
आदरणीय दर्शक, तपाईँ सम्पूर्णलाई धेरै धेरै स्वागत छ। तपाईँले फिल्ममा देखिराख्नु भएको छ निकै नै परिचित व्यक्तित्व, एकदमै सबैलाई हँसाउने होइन, अलिअलि त रुवाउनु पनि हुन्छ क्यारे फिल्ममा अचेल, रबिन्द्र झा सर हुनुहुन्छ। नमस्ते।
नमस्कार।
सन्चै?
अहिलेसम्म ठिक छ।
हजुर, भर्खरै डबिङ सक्नुभयो देवानीको, कस्तो रह्यो यो अनुभव सुटिङदेखि आजको यो डबिङसम्मको?
हजुर।
थोरै अनुभव सेयर।
सबभन्दा पहिला अब भन्छ कि रबिन्द्र झा कमेडी भनेर पनि भन्छन्, तर म के भन्न चाहन्छु भने प्लिज मलाई कमेडी मात्रै नभन्नुहोस् न, एउटा कलाकार भने पुग्यो नि।
हजुर,
कमेडी कलाकार भन्छ, कमेडी कलाकार नभन्नुहोस्, कलाकार भन्नुहोस्।
कलाकार,
किनकि मलाई चाहिँ जुन हिसाबले दिएको क्यारेक्टर, त्यो क्यारेक्टर म गरिरहेछु।
हजुर हजुर
अब हँसाउने क्यारेक्टर दिइरहेछ, कमेडी त म त्यसमा रोएर त हुँदैन, हँसाउनै पर्ने कोसिस त हुन्छ।
हजुर हजुर
जस्तो देववाणीमा मलाई त्यस्तो खालको छैन, त्यो मिश्रण छ।
हजुर
त्यो सुरुमा एउटा आउँछ, एउटा कमेडी पाराकै नै आउँछ, तर त्यो कमेडी होइन, एउटा क्यारेक्टर हो त्यो।
हजुर
त्यो क्यारेक्टरले गर्ने हावभावबाट मात्रै अब दर्शकले कति रुचाउनुहुन्छ कमेडीतिर, लास्टमा जस्ट त्यो चेन्ज हुन्छ, जुन हिसाबले अलिक करुण त्यसमा भएको पीडाहरू निस्किन्छ त्यो टाइप।
हजुर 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 हजुर
किनकि मलाई त्यतिसम्म खोल्न भन्नुभएको थियो डाइरेक्टर साहबले, त्यतिसम्म मैले खोलेँ र खेल्न पाएँ। अब डाइरेक्टरको लाइफलाइनभन्दा क्रस त गर्नु पनि भएन नि।
हजुर। भनेको कस्तो रह्यो त, कतिको अब थुप्रै मुभी गर्नुभएको छ होइन, विशेष के छ यसपटक तपाईँको क्यारेक्टरमा मुभीभित्र?
हजुर, विशेष के छ भनेदेखि यो खासमा चाहिँ एक्सन मुभी फिल्म हो, एउटा हाम्रो तराई बेसिसमा भएको कथामा आधारित, अनि एक्सन पनि छ। अनि अनुभव त भन्नुहुन्छ भने हामी एकदमै आगैमा फिल्म सुटिङ गरेका थियौँ। त्यो एकदमै गर्मी 44सम्म पुगेको थियो, यस्तो अवस्था थियो कि।
हजुर
तर हाम्रो डाइरेक्टर साहबले, प्रोडक्सनले, हाम्रो प्रड्युसर साहबले त्यो चाहिँ हाम्रो व्यवस्था के गर्नुभएको थियो भनेदेखि ठ्याक्कै नजिकै फ्रेमको ठ्याक्कै अलिकति एक हात उता एसी गाडी लागेको छ, ठ्याक्कै ओर्लिन्थे, हामी सर्ट दिन्थे र कुदेर सिधै एसी गाडीमा जान्थे।
हजुर हजुर।
त्यस्तो यो चाहिँ नयाँ अनुभव मलाई चाहिँ लाग्यो यो फिल्ममा।
भने सुटिङको लोकेसन चाहिँ कहाँ थियो?
लोकेसन जितपुरतिर थियो, अनि भित्र गाउँहरूतिर भित्र त्यो हजुर हजुर मधेसमै भएको थियो।
हजुर, भित्री मधेस भनौँ न होइन? हजुर। भनेको यसपटक चाहिँ यो मुभीमा तपाईँ जोडिनुको चाहिँ त्यस्तो के छ, तपाईँलाई केले तान्यो?
त्यो तान्नेको के छ भन्दा जुन क्यारेक्टर छ नि, त्यो क्यारेक्टरले गर्दा तानेको।
हजुर।
अनि मलाई चाहिँ बाबु साहेब बलामी डाइरेक्टर साहेबसँग मेरो पहिलो काम पनि हो। एउटा के रहन्छ मेरो, हमेसा म नयाँ डाइरेक्टरसँग काम गरौँ भन्ने मेरो पर्सनली इच्छा पनि हुन्छ, किनकि कोसँग कस्तो अनुभव पनि हुन्छ त्यो सबैसँग काम गरेको। अनि अर्को त्यो मैले स्क्रिप्ट पढ्दाखेरि त्यो क्यारेक्टर चाहिँ राम्रो पनि थियो, ए म त गर्छु। मैले धेरै पहिला एउटा नाटकमा पनि त्यस्तो टाइपको क्यारेक्टर गरेको थिएँ, ठ्याक्कै सम्झेँ।
ए
अनि मैले चाहिँ ल सर गरौँ न त मिलेर काम भनेर त्यही दुइटाले तान्यो मलाई। एउटा नयाँ म डाइरेक्टर साहबसँग, उहाँ चाहिँ फाइट डाइरेक्टर धेरै पहिला चाहिँ काम गरिराख्नु भएको थियो, तर मसँग चाहिँ फर्स्ट थियो, एउटा लोभ त्यो पनि थियो।
हजुर है, भनेको आफूले सोचेको जस्तै बन्यो अनि काम भयो?
भयो भयो एकदम। मलाई कुनै प्रकारले कुनै प्रब्लम होइन, बहुत राम्रो प्रडक्सनको हिसाबले पनि, प्रड्युसरको हिसाबले पनि, डाइरेक्टर साहबको हिसाबले पनि। अनि जुन परिस्थितिमा जुन ठाउँमा हामी नाटक के अरे सरी फिल्म सुटिङ गरिरहेको थियौँ, त्यो ठाउँको जुन इन्भाइरोमेन्ट थियो, त्यो गर्मीको माहौल, त्यसलाई पनि उहाँहरूले मध्यनजर राखेर हामीलाई रक्षा गरेर सुटिङ चाहिँ गराउनु भयो।
हजुर। अहिले डबिङमा मुभी हेर्दै गर्दा, आफूले डबिङ गर्दै गर्दा चाहिँ कति उत्कृष्ट बनेको छ जस्तो फिल भइरहेछ?
फिल्म हेर्नुहोस्, अब डबिङको पार्ट जति मैले हेरेँ, मलाई लाग्छ कि त्यतिसम्म त दर्शकले मलाई रक्षा गर्नुहुन्छ जस्तो लाग्छ मलाई, किनकि नत्र म त्यही बेला भन्थेँ डाइरेक्टर साहब अलि यहाँ पचेन, तर त्यस्तो भन्ने चाहिँ ठाउँ नै मैले पाइनँ।
हजुर। जस्तो सुनिल थापासँग प्रायः तपाईँको त्यो डबिङमा आइराखेको थियो सिन होइन, थोरै त्यो अनुभव सेयर गरौँ न उहाँसँग।
हजुर हजुर, होइन उहाँ त एकदम बहुत my dear मान्छे, उहाँको जिउ मात्रै देख्दा चाहिँ डर लाग्दो विथ भोइस अल्सो। तर उहाँसँग मेरो यो I think तेस्रो जस्तो लाग्छ मलाई। एउटा त फुल मुभी खेलेको थिएँ, उहाँ मेन भिलेन र दुईजना म कर्मा भएको शेरबहादुर, त्यो मेरो फर्स्ट थियो उहाँसँग। अनि जब उहाँको नाउँ सुनेको थिएँ मैले फर्स्टचोटि, अलिकति मलाई चाहिँ डरको फिल भएको थियो, किनकि उहाँको मैले भिलेनको क्यारेक्टर हेर्दै फिल्म हुर्केको म केटाकेटीमा कस्तो होला दाइ भन्ने। तर जब उहाँ चाहिँ भेट्नुभयो, फर्स्टै भेटमा यस्तो क्लोज हुनुभयो कि म त ओहो, उहाँ त एकदम सजिलो, एकदम सजिलो एकदम। अनि अर्को काउन्टर पात्रलाई उहाँ जहिले पनि माया गरेर यस्तो यस्तो उहाँ चाहिँ एक्सन हुनुभन्दा पहिला हामीसँग एकदम कन्भर्सेसन हुन्छ, त्योहरू उहाँको पार्ट हेर्दा उहाँनिर त कस्तो लाग्छ, नन आर्टिस्ट पनि एकछिन आर्टिस्ट भइहाल्छ, उहाँको जुन बिहेभ र डिसिप्लिन छ त्यो हिसाबले।
भने कतिको रमाइलो हुनुहुन्छ? ए पर्दामा हेर्दा त डरलाग्दो हुनुहुन्छ, अघि तपाईँले भनिहाल्नु भयो नि।
त्यो जस्ट उल्टो, त्यसलाई जस्ट 36को आँकडा भन्छ नि, 36 3 र 6 नेपालीमा 3 र 6, त्यस्तै उहाँ हुनुहुन्छ।
ए
देख्दा मात्रै 3 हो, ए भित्री त उहाँ 6 हुनुहुन्छ।
रमाइलो भयो।
ए बहुत रमाइलो।
जस्तो अलिकति धार्मिक सँग पनि जोडिएको हो कि भन्ने छ आम मानिसलाई, टिजर आयो त्यसमा पनि अलिकति धार्मिक स्रोतहरू राखिया छ होइन, के खास यो देवबानी चाहिँ कस्तो सब्जेक्टमा बनेको हो?
धार्मिक कुरा यो के छ भनेदेखि यो खासमा चाहिँ भन्नुहुन्छ भने भगवान देवताले देखाएको फिल्म होइन यो।
हजुर
यो देव बानी भनेको आफैमा देव र बानी, देव भनेको देव भगवान भइ नै हाल्यो, बानी भनेको उसले भनेको चिज, भगवानले भनेको चिज।
हजुर हजुर।
जस्तो गीता, गीता त भन्छ नि, ए लेखेको भगवानले लेखेको भनेर आउँछ नि त, तर त्यो लेखेको कहिले भगवान लेखेको त्यो त देखाएको छैन नि। त्यस्तै चिज त्यो चिज, तर भगवानले भनेको बानी, कसैलाई अन्याय नगर्नु, अत्याचार नगर्नु, त्यो पछि आफैलाई भोग्नुपर्छ, त्यो पनि त भगवान्ले नै भन्दै आइरहेको, त्यो हामीले पढ्दै आइरहेको चिज हो नि, त्यही चिजलाई चित्रण गरेर यो फिल्ममा देखाएको हो।
त्यसले दर्शकलाई हलमा होल्ड गरेर राख्छ।
मलाई त लाग्छ अब यो दर्शकमा निर्भर पर्छ, तर मलाई लाग्छ कि यो बोरिङ पनि हुँदैन।
हजुर
दर्शक टिकट काटेर फिल्म हेर्न जान्छ भने उहाँले काटेको पैसा रिटर्न हुन्छ फिल्म देखेपछि।
हजुर हजुर। जस्तो एकजना भारतीय कलाकारले पनि काम गर्नुभएको छ होइन, कुन्दनजीले, उहाँको चाहिँ अभिनय यहाँलाई कस्तो लाग्यो?
होइन, अभिनयमा कुनै होइन, नेपाली फिल्म इन्डस्ट्रीमा भविष्य उहाँको छ।
के छ उहाँको भविष्य नेपाली फिल्म इन्डस्ट्रीमा?
उहाँको नेपाली फिल्म इन्डस्ट्रिजमा मात्रै होइन, उहाँको भोजपुरी, साउथ, हिन्दीमा पनि छ। उहाँको जुन हिसाबले बडी र जुन हिसाबले सबै कुरा, उहाँको एउटा के प्रब्लम छ भने भाषा, त्यो त जुन पनि आर्टिस्टलाई हुन्छ, त्यसमा कुन्दनजी पनि पर्नुहुन्छ नेपाली।
भाषा।
तर एउटा चिज के बुझ्नुपर्छ भनेदेखि उहाँको स्ट्रगल जुन हामी हेर्थ्यौँ होमवर्क, उहाँ नेपाली यति घोकेर बस्नुहुन्थ्यो अनि हामीहरूसँग पनि सेयर गर्नुहुन्थ्यो। उहाँ सेटमा पनि मतलब कोसिस गर्नुहुन्थ्यो नेपालीमै आफूलाई जतिखेर जे कुरा सोद्धा पनि नेपालीमा कोसिस गर्नुहुन्थ्यो, किनकि मलाई डायलग बोल्न सजिलो हुन्छ भनेर। त्यो हेर्दाखेरि एउटा आर्टिस्टको राम्रो त्यो लक्षण हो नि कि अन्य भाषा, गाह्रो भाषा ऊ प्र्याक्टिस गरिरहेछ। जस्तो हामीलाई हिन्दी भाषा पनि डायलग बोल्नुपर्ने हुन्थ्यो त त्यो हिन्दीलाई पनि अलिकति हामीलाई जस्तो भएको हुन्थ्यो त्यस्तै उहाँले, तर हामीलाई हिन्दी बोल्नुभन्दा गाह्रो उहाँले नेपाली बोल्नु, तर पनि उहाँ धेरै कोसिस गरेर उहाँले राम्रो बोल्नु भएछ।
हजुर हजुर।
हामी पनि सरप्राइज भएका थियौँ।
सिकाउनु भयो तपाईँले पनि?
जोसँग उहाँले सोध्नुभयो त्यसमा म पनि उहाँले हिन्दीमा भन्नुहुन्थ्यो अनि मैले चाहिँ नेपालीमा यसरी यसरी, अनि जहाँ पाउँथेँ बसाइ हाम्रो एकै ठाउँ हुन्थ्यो। अनि त्यो बेलामा खाना खाने बेलामा उसलाई भन्थे पनि तिमी चाहिँ हिन्दीमा बोल्दैन बोल, तिमी गल्ती नै भन, जबसम्म गल्ती गर्दैनौ सहीको अनुभव हुँदैन। सही त तब थाहा हुन्छ जब गल्तीबाट क्रस गरेको हुन्छ, नत्र सबैले थाहा हुन्छ म सही नै गरिरहेछु, तर गल्ती थाहा हुँदैन नि। गल्ती
यसबाट देववाणी चाहिँ के को लागि हेर्ने? रबिन्द्र झाको लागि, सुनिल थापाको लागि?
यो दर्शकको लागि हामीले त खेलेको एउटा कलाकार हो, त्यो स्क्रिप्टमा भएको जुन क्यारेक्टर छ त्यो क्यारेक्टरमा पालै पालो सुनिल दाई आफ्नो क्यारेक्टर, म आफ्नो क्यारेक्टर, कुन्दन आफ्नो क्यारेक्टर, त्यो सबै क्यारेक्टर जोडेर एउटा देववाणी बन्यो। एउटा स्क्रिप्टमा हामी स्क्रिप्टमा भएको जुन निर्जीव चिज थियो त्यसलाई हामी जीवन्त गरेको मात्रै हो, अरू के जीवन्त त अब कसरी भनौँ कि भएन।
जीवन त भएको छ।
कुन आर्टिस्ट चाहन्छ कि म अभिनय नराम्रो गरौँ, कोसिस तर सबैको हुन्छ, त्यो सबैलाई जजमेन्ट गर्ने हाम्रो दर्शक।
जस्तो अघि त्यो हिन्दी भाषा कुरा गर्नु, त्यो हिन्दी बोल्दा पनि घरिघरि मैथिली पनि आउँथ्यो तपाईँको?
मेरो त आउँदैन, किनकि मेरो ग्रेजुएसन नाटकबाट 3 इयरको हिन्दीमै भएको थियो, त्यही भएर मेरो केही प्र्याक्टिस छ। हामी तराईवासीलाई एउटा के छ मैथिली भाषीहरूलाई भनेदेखि हाम्रो हिन्दी कहाँबाट बोल्न सिक्यो भने टिचर हुँदैन, तर एटोमेटिक हुन्छ। किनकि भाका भनेको के हो, सङ्गतिया भन्छ। सङ्गतमा तपाईँ बस्नुहुन्छ भने तपाईँ नचाहेर पनि त्यो भाषा 2-4 लाइन सिक्न सक्नुहुन्छ। त्यस्तै हो जस्तो हाम्रो तराईमा बस्ने नेपाली भाषी त्यो बस्दा बस्दै सिकेको, त्यसलाई स्कुलमा र कोही गार्जियन गएर सिकाउन लागेको, त्यो एउटा होमवर्क के अरे ट्युसन परेको होइन, त्यो टोल समाजमा भएको एक अर्कासँग बोलचालीमा गर्दा त्यो भाषा सिकिन्छ। जस्तो हिन्दी म बोल्न सिकेको नाटकमा ग्रेजुएसन गर्नुभन्दा पहिला नै म केही फाटफुटो बोल्थेँ, तर कति अब राइट बोल्थेँ, के बोल्थेँ, स्त्रीलिङ्ग पुलिङ्ग यो हुन्छ नि, त्योहरू कतिको सही बोल्थेँ त्यो मलाई नलेज थिएन, त्यो त्यहाँ गएर अलि। तर नेपाली त अब हाम्रो स्कुलिङ भाषा भइहाल्यो, मैथिली त मेरो मातृभाषा छँदैछ।
त्यसो यसबाट अलिकति नेपाली फिल्म चाहिँ विशेष त मधेस प्रदेशमा अलिकति थोरै नै चल्ने गर्छ होइन, त्यो भाषाको समस्या पनि छ त्यहाँ। भने यसपालि देववाणीलाई चाहिँ त्यहाँ कसरी हजुरहरूले प्रमोट गरिराख्नु भएको छ? अब के हुन्छ त मङ्सिर 7मा देववाणीले प्रदेश 2लाई अझ विशेष रबिन्द्र झा पनि जोडिनु भएको छ फिल्ममा।
होइन, त्यसमा के हुन्छ भनेदेखि अब हामी दर्शकलाई पनि किन हेर्न आउँदैन हलमा, त्यही दर्शक त्यही हामीहरूकै कुरो गर्दाखेरि नेपाली मुभीहरू हाम्रो तराईमा लाग्थ्यो, म जनकपुरमै देखिएको छु, हाउसफुल चल्थ्यो। हामी आफै हात चाहिँ एकदम घाउ भइहाल्थ्यो टिकट लिने बेलामा, त्यस्तो अवस्थामा नेपाली मुभी चल्थ्यो।
हजुर।
त त्यो के थियो भनेदेखि एउटा हेर्ने साधन चाहिँ हल र स्टेज मात्रै हुन्थ्यो पहिला। अहिले मनोरञ्जनको साधन धेरै छ एउटा, त्यसमा अर्को चाहिँ के छ भनेदेखि क्वालिटीमा निर्भर पर्छ। अहिले हाम्रो दर्शकहरू विभिन्न क्वालिटीहरू देखिसकेका छ। पहिला त हेर्ने त त्यही मैले भनिहालेँ, हल र स्टेज हुन्थ्यो मनोरञ्जनको। अहिले त धेरै अब दर्शकलाई हामी ढाँटेर गर्नु, जे पाए त्यही खिचेर देखाउनु पनि मिलेन, हामीलाई पनि बनाउने मान्छेलाई पनि च्यालेन्ज छ।
हजुर हजुर
र हामी यो देववाणीको लागि हामी तराईमा पनि राम्रै प्रमोसन गर्छौँ र प्रमोसन गर्नु पनि पर्छ।
हजुर।
जबसम्म प्रमोसन हुँदैन, डिमान्डै त अहिले जबसम्म प्रमोसन गर्दैन भन्दा डिमान्ड देखिँदैन।
डिमान्ड चाहिँ कतिको छ त? हजुर
अहिले त हाम्रो चाहिँ अहिले फिल्म फिल्डमा आएको छैन, अहिले ल्याबमा छ।
हजुर
अब जब हामी फिल्डमा जान्छौँ आफ्नो हिसाबले त्यसबाट बुझिन्छ कि कतिको डिमान्ड छ र फर्स्ट सो हेरेपछि झन् थाहा हुन्छ कि डिमान्ड के छ।
हजुर। थोरै मैले यो पछिल्लो फिल्मी उसको जोडेँ। पछिल्लो समय पूर्णबहादुरको सारङ्गी जो तपाईँ जस्तै सहकार्य गरेको, को एक्टर भएर काम गरेको विजय बरालले एउटा छलाङ मार्नु भएको छ नि, यसलाई चाहिँ कसरी हेर्नु भएको छ हजुरले?
म यसलाई चाहिँ एकदम अहिलेको एकदम मतलब नेपाली मुभीको हामी अघि गाडीमा आउँदा पनि यो कुरा गर्दै थिएँ कि हेर्नुहोस्, तपाईँको कन्टेन्ट र कास्टिङ दुईटा एकदम हुनुपर्छ।
हजुर हजुर।
कन्टेन्ट भयो दर्शकलाई त अब हामी नेपाली दर्शकलाई त्यो हाई फाई एक्सन हेराउनुहोस्, तर कुन लेभलको एक्सन हेराउनुहोस् भनेदेखि जुन हाम्रो दर्शकले देखिसकेको छ या त त्योभन्दा माथि जानु पर्यो या त कम्तीमा जुन देखिरहेछ त्यो लेभलमा हुनु पर्यो। सबै कुरो छ। तर हामीसँग प्रड्युसर छैन पैसा हाल्ने, त्यो पनि होइन, हामीसँग प्रड्युसर छ, तर हामीसँग त्यो पैसा रिटर्निङ देखिरहेको छैन नि, त्यो रिटर्निङ अलि डराउनु छ। अहिले हेर्नु पूर्णबहादुरको सारङ्गी, त्यो त अचानक धेरै मलाई लाग्छ कि धेरै प्रकारले प्रमोसन पनि गरेन, तर दर्शकले आफै हेर्नुहोस् रोज्नुभयो, किनकि त्यहाँ चाहिँ के अरे कलाकारले एकदम जीवन्त काम गरेको छ, कन्टेन्ट राम्रो छ, धेरै हाइफाई छैन, एकदम हाम्रै घरमा भइरहेको, हाम्रो छेउछाउमा समाजमा भइरहेको चिजवस्तु छ। त्यही भएर आज के अरे पूर्णबहादुरको सारङ्गीले छलाङ मारेको छ, एक प्रकारको सुनामी नै लागेको छ त्यो। र यो एउटा गुड मेसेज हो कि हाम्रो नेपाली मुभीमा चाहिँ यस्तो हुनु पर्यो, हाम्रो नेपाली दर्शक चाहिँ आउनु पर्यो। जुन राम्रो हिन्दी फिल्मलाई पनि तर्साएर बाहिर राखिएको छ क्युमा, कहिले यो सारङ्गी ओर्लिला र हामी छिरौँला भन्ने। अन्य फिल्म पनि आओस्।
जस्तो तपाईँले रिसेन्टली एउटा जनकपुरमा भएको फेस्टिभलमा चाहिँ अलिक मधेसी क्यारेक्टरलाई जो तराई पृष्ठभूमिको उहाँलाई चाहिँ अलिकति उपेक्षा गरेको हो कि नेपाली मेकरहरूले भन्ने कुरा थियो नि त होइन, त्यो टाइपको अलिक आशयको हजुरले भाव राख्नु भएको। अब यो खालको विजय बराल आउनुभयो, अरू अरू पनि आइराख्नु भएको छ, अब रबिन्द्र झालाई लिएर पनि फिल्म बनाउन सक्ने सम्भावना छ भनेको तपाईँले कन्टेन्ट फिल्मलाई बोक्न सक्नुहुन्छ भन्ने?
म त यो यदि मधेसको त्यो क्यारेक्टर छ भने किन सकिँदैन? म त पटक पटक भनेको छु, मलाई कमेडीमा लेभल नलगाउनुहोस्। म एउटा कलाकार हो, नौ रस कसरी कसलाई भन्छ राम्ररी मलाई थाहा छ, तर त्यो कसरी बाँच्ने कुरो हो जब फिल्ड आउँछ तब। नाटकमा मैले कुनै रस यस्तो छैन जुन गरेको छैन, फिल्ममा अहिलेसम्म धेरै रस बाँकी छ, तर अब कहिले गर्ने, त्यो अब गर्ने मौका दिए पो गर्ने नि, अब त्यो आउँदै गर्छ। तर यस्तो पनि छ कि च्यातेर कन्टेन्टलाई च्यातेर पनि हालेर मिल्दैन, पच्नु पनि पर्यो। त्यो हिसाबले छ भने I'm ready,
बोक्न सक्नुहुन्छ, विश्वास छ।
मजाले। मलाई त एकदम विश्वासै भएर त यत्रो दिनदेखि 24-25 वर्षदेखि म केही दुनियाँ एकदम एक होरो आफ्नो नाटक र आफ्नो यही कला क्षेत्रमा लागेको छु।
जस्तो देववाणीको अन्त्यमा तपाईँले गरिरहेको अक्षर मुभीमा चाहिँ अलिकति त्यो एउटै फ्लेभर आयो रबिन्द्र झाको चाहिँ होइन, खालि त्यही मधेसी क्यारेक्टर दियो आदि इत्यादि भन्ने छ, यसमा चाहिँ केही त्यस्तो चेन्जेस पाउँछन् दर्शकले?
होइन, यो मधेसी क्यारेक्टर दियो त्यो त आफ्नो ठाउँमा राइट छ, किनकि मलाई हिमालको क्यारेक्टर दियो भने त हुँदैन। किनकि के हुन्छ, हुन्छ कस्तो छ भनेदेखि क्यारेक्टर कुनै फिल्ममा आउँछ भनेदेखि चाहे नाटक होस् या फिल्म होस्, स्क्रिप्टमा पहिला फिल्म गर्नु कुनै पनि स्क्रिप्टमा आयो भने सबभन्दा पहिला उद्देश्य हुन्छ किन आयो त्यो किनको ठाउँ यदि क्लियर छ भने म हिमालमा पनि आफ्नो घर बनाउन सक्छु, दयाजी तराईमा पनि आफ्नो घर बनाउन सक्नुहुन्छ। हामी नेपाल भनेको भन्छ नि सबै जात जाति भएको एउटा फुलबारी सबै ठाउँमा जान्छ, एक्सेप्ट किन नत्र किन चल्यो जात्रा त, जात्रा किन चल्यो? तराईबाट आएर काठमाडौँमा ल्यायो मुन्नालाई त चल्यो त, एक्सेप्ट गर्यो हाम्रो दर्शकले। त्यस्तो खालको तपाईँ कन्टेन्ट बलियो पार्नु भएछ भनेदेखि सब कलाकार जहाँ पनि जान सक्छ।
फिट हुनसक्छ है।
कुन फिट हुन सक्छ, तर उद्देश्य
हस्, धेरै धेरै धन्यवाद।
एउटा जाँदा जाँदा देववाणीको अथवा कुनै एउटाको डायलग बोल्दिनँ, हाम्रो दर्शकले तपाईँलाई डायलग चाहिँ साह्रै मन पराउनुहुन्छ कि मासुभन्दा स्वादिष्ट लिएर उहाँहरूले रुचाउनु हुनेछ।
चाहिँ ए
एउटा देववाणीको कुनै एउटा डायलग यहाँको।
अब देववाणीको के हुन्छ, अब डायलग कस्तो, जी मालिक, जी मालिक, तपाईँ रावणको अनि कालीको पुजारी, त्यस्तै तपाईँको छोरा तपाईँको पुजारी, यो त यहीँ होइन मालिक, पुरै गाउँमा राज गर्छ मालिक।
हस्, धन्यवाद।
Welcome.
हस्, दर्शकलाई के भन्नुहुन्छ अन्त्यमा?
दर्शकलाई यही भन्छु, हेर्नुहोस् दर्शक, मेरा प्यारा दर्शकवृन्दहरू, फिल्म देवीवाणी हेर्न जानुहोस् पनि भन्न म, नेपाली मुभी चाहिँ हेर्नुहोस्, त्यसमा देववाणी पनि पर्छ नि त, देववाणी त झनै हेरिदिनुहोस् प्लिज, माया गरिदिनुहोस्। राम्रो छ आफ्नो छर छिमेकीलाई पनि भन्नुहोस्, नराम्रो छ छर छिमेकीलाई भन्दा पहिला हामीलाई आएर भनिदिनुहोस्, हामी केही गर्न सक्छौँ कि, तर माया चाहिँ गरिदिनुहोस् प्लिज।